तर त्यत्तिको रूपमा आर्जन गर्न सक्ने क्षमता चाहिँ नेपालको डिजेहरूसँग भइसकिहालेको छैन। या उहाँ त्यस्तो पपुलर डिजे पनि होइन जसले सतैतिर डिजे सुदन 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 भनेर सुनेको खालको डिजे पनि हो जस्तो मलाई लाग्दैन। ती आन्दोलनमा त 19-20 वर्षका बच्चा बच्ची केटाकेटी मरेका छन्। स्कुलको झोला बोकेर गएको मान्छे कुन पार्टीको थियो र? तपाईँले अहिले त्यसमा ल्याएर पार्टीगत नीति नियमले बाँध्दै हुनुहुन्छ भने त्यो कुन संस्थाको थियो, कुन एनजिओको थियो, कुन भ्रष्टाचारीसँग मिसिएकोवाला बच्चाहरू थिए, कोसँग पैसा खाएर गरेको आन्दोलन थियो? यो कुराहरू त थिएन नि त ती बच्चाहरूमा। प्रचण्डलाई जनआन्दोलनको बेलामा यो के हो र, बालेन के विधि फेमस हो र? त्यो बेलामा प्रचण्डका गाउँ गाउँमा मान्छेहरूको घर घरमा ढोका ढोकामा कतिले त आफ्नो भनौँ न ढोकामा यसरी हँसिया हतौडा झुन्डाएका थिए। कोही बेलामा शेरबहादुर देउवालाई अयोग्य भयो भनेर राजाले भन्दाखेरि अयोग्य भएनन् भनेर जनताले हाम्रा नेता हुन् भनेर सपोर्ट गरेका शेरबहादुर देउवाले पिटाइ खानुपर्ने अवस्था आयो। भनिसकेपछि अहिलेदेखि तपाईँहरू नगर्नु के, नेता भनेको हाम्रो सेवाको लागि आएको, हामी उसको सेवाको लागि आएको होइन।
नमस्ते, आज हाम्रो पोडकास्टमा हुनुहुन्छ सरिस्मा थापा, जेन्जी अभियान्ता। स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
के छ खबर?
सबै ठिकै छ हजुरको?
स्वास्थ्य स्थिति ठिक छ नि?
हजुर एकदम
राम्रै भइरहेछ
अहिलेसम्म त्यस्तै भनौँ।
कसरी अगाडि बढिरहेछ त जेन्जी अभियन्ताहरूको कार्य?
अब यस्तो छ, हामी त रेगुलर रूपमा त आफ्नो आफ्नो काम गर्ने, आफ्नो व्यवसाय गर्ने धेरै साथीहरू हुनुहुन्छ या विभिन्न एनजिओजमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। अनि धेरैजना चाहिँ आफ्नै फिल्डमा आफ्नै आफ्नै बिजनेस गर्ने साथीहरू पनि हुनुहुन्छ। जस्तै म चाहिँ पहिला वैदेशिक रोजगारीको लागि बाहिर थिएँ होइन। अब दिनचर्यामा अहिले चाहिँ हामी यसरी नै आफूले सरकारलाई खबरदारी गर्ने, आलोचना गर्ने, उहाँहरूले गरेको कार्यमा सही छ भने सही छ पनि भन्ने र गलत छ भने गलत छ पनि भन्दै आफ्नो समयबाट अलिकति समय चाहिँ देशको लागि पनि निकालेर अगाडि बढिरहेको छौँ भनौँ।
त्यसो भएपछि अहिले सरकारको 100 दिन पनि पुग्यो, यसलाई तपाईँले कसरी लिनु भएको छ? जनताका अपेक्षाहरू, युवाका अपेक्षाहरू, वैदेशिक रोजगारको कुरा गर्नुभयो तपाईँले, वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या घटेको जस्तो देखिन्न, अनि पछि जेन्जी सरकार आएपछि सबै युवाहरू जेन्जीहरू यो देशमा नै रोजगारी पाउँछन् भन्ने उहाँहरूले अपेक्षा गरेका थिए। त्यो कति हदसम्म लागू भयो र कसरी लागू हुन्छ? अहिले तपाईँ जेन्जीहरूकै सरकार छ, कसरी लागू हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो हो, अब जेन्जीको आन्दोलनबाट आएको राष्ट्रपाको सरकार हो। जेन्जीको आन्दोलनबाट जेन्जीले नै कुनै पार्टीबाट या जेन्जीले नै प्रतिनिधित्व गरेको चाहिँ पार्टी होइन भनौँ न। एउटा जेन्जीको जुन आइडियोलोजी थियो, जसरी हामीले सुशासन भनेर सुरु गरेको आन्दोलन थियो, सायद त्यही सुशासन र पारदर्शिताको माग भएकै पार्टीले चाहिँ यो गराए भए हुन्थ्यो। तर अहिले सरकारको 100 दिन पुग्दै गर्दाखेरि चाहिँ हामीले त्यही बेलामा पनि जेन्जी आन्दोलन पश्चात कसै कोही पनि जेन्जीहरूले हामी नै हुनुपर्छ भन्दाखेरि पनि हामीले देशलाई न्याय दिन सक्ने मान्छे भनेर पहिला सुशीला प्रधानमन्त्रीलाई लिएर आएका थियौँ। या भनौँ त्यसपछि पनि इलेक्सनबाट या चुनावबाट हामीले आफ्नो प्रतिनिधि आफै छान्न पाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ, लोकतन्त्र बलियो बनाउनुपर्छ भनेर हामीले अगाडि सारेपछि राष्ट्रिय स्वतन्त्र पार्टी आउनु भएको थियो। 100 दिनमा उहाँहरूले आफैले 100वटा 100 बुँदे काम निकाल्नु भएको थियो, जसमा चाहिँ सबैभन्दा ठुलो कुरा सरकारले दमन गरेका व्यक्तिहरू, सामाजिक अन्यायमा परेका दलित व्यक्तिहरूसँग चाहिँ सरकारले क्षमा याचना गर्छु भन्ने कुराहरू एकदमै उहाँहरूले हाइलाइटेड कुरामा अगाडि सार्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यो कुरा भन्दै गर्दा हाम्रो अहिलेसम्म पनि त्यो कुरा भएको छैन भनौँ न। औपचारिक रूपमा उहाँहरूले अहिलेसम्म पनि माफी माग्ने कुराहरू भएको छैन। या भनौँ जेन्जी आन्दोलनकै कुरा गर्ने हो भने धेरैजना घाइतेहरूलाई अहिले उपचारमा समस्या पनि आइरहेको छ। शहीदको न्यायको कुरामा दुई दुईवटा आयोगहरू बने, ती आयोगको रिपोर्ट यो सरकारले मानव अधिकार आयोगको रिपोर्टै मान्दिनँ जस्तो कुरा, जुन संवैधानिक अङ्गको एउटा कुरा छ त्यही मान्दिनँ जस्तो खालको दम्बकारी व्यवहार जुन गरिरहेछ, या गौरीबहादुर कार्की आयोगको रिपोर्ट नै उनीहरूले अहिलेसम्म पनि कार्यान्वयन गराउन सकेका छैनन्। त्यो हेर्दा त हामीले आन्दोलनकर्ताको हिसाबले भनौँ या समाजमा भएको अन्यायको विरुद्ध बोल्दै गर्दाखेरि चाहिँ हामीलाई यो 100 दिन त्यति फ्रुटफुल भएको छ जस्तो चाहिँ लागेको छैन।
त्यसो भए तपाईँ सन्तुष्ट हुनुहुन्न?
हजुर, किनकि उहाँहरूले नै बनाएको प्रतिपक्ष.com भन्ने एउटा भनौँ न उहाँहरूकै कामबाट बनाइएको एउटा वेबसाइट थियो। त्यसमा तपाईँले अहिले पनि हेर्नुभयो भने 100 बुँदामा 3टा काममा चाहिँ ग्रिन टिक लागेछ। अनि उहाँहरूले मैले चाहिँ उहाँहरूलाई मापन गर्दाखेरि भन्छन् मान्छेले अहिले 65 75 दिइराख्दाखेरि डिप्लोमेसीको कुरामा गर्नुहुन्छ, तर मैले कामकै हिसाबले चाहिँ उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। कुरा मात्रै गर्दिनौँ, हामी काम गर्दैछौँ भन्नेले त काम पनि त देखाउनु पऱ्यो नि त। 100वटा काममा तपाईँले 3टा मात्रै गरेर अनि त्यो पनि अरू चाहिँ कतिवटा ढिला भएको छन्, कतिवटा चाहिँ गर्दै नगरिकन पनि तपाईँहरूले हुँदैछ भन्ने मात्रै कुराले टारिराख्नु भएको छ भने त कसरी मूल्याङ्कन गर्ने त? मेरो लागि त 3 भन्दा उहाँहरू 100मा 3वटा काम गरेपछि त 3 नम्बरमा हुनुहुन्छ अहिलेसम्म 100 दिनमा।
100मा 3 नम्बर मात्रै दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर
3% काम भयो भन्ने मात्रै।
हजुर, त्यो पनि भयो। अनि त्यही माथि पनि जेन्जी आन्दोलनकै जगमा बनेको यो सरकारले जेन्जी आन्दोलनको जुन सम्झौता बनाएको थियो 10 बुँदे सम्झौता, त्यो सम्झौताको हस्ताक्षर गर्ने मान्छेहरूसँग एउटा हुन्छ नि त, तपाईँहरूले आन्दोलन किन गर्नुभयो या अहिले अपेक्षा के छ या हामीले तपाईँहरूको लागि के गर्न, किनकि बालेन्द्र शाहज्यूले आफैले भन्नुहोस् युवा कस्तो खालको देश देख्न चाहनुहुन्छ भन्ने खालको त्यो आएको थियो नि त स्ट्याटस। हामीले त भन्न खोजेको त्यही नै हो, हामीले कस्तो देख्न चाहन्छौँ पहिला हामीसँग पनि छलफल गर्नु पर्यो। या भनौँ जेन्जी परिषदको कुराहरू थियो, संविधान सुधारको आयोगहरू, हाम्रो त्यो 10 बुँदे सम्झौतामा त हामीले सक्दो आफ्नो हामीले के भन्न खोजेको भन्ने कुरा त्यहाँबाट मागेका छौँ। अब हामीलाई त्यही पनि उहाँहरूले दिनुहुन्न भने होइन, जेन्जी आन्दोलनकै मान्छेहरू चाहिँ तपाईँको 23 गते गोली लागेर बितिहाल्नुभयो होइन, जतिजना शहीद हुनुभयो। तर 24 गते आन्दोलनमा जाने मान्छेहरू चाहिँ जेलभित्र हुनुहुन्छ। 935जना भनेको सङ्ख्या थोरै होइन, जसमा 510जनालाई ओमप्रकाश अर्यालको सरकार हुँदादेखि अहिलेसम्म पनि जेलभित्रै बस्न बाध्य हुनुभएको छ। त्यही मध्ये एकजना भाइलाई त 23 गते गोली लागेको छ कि, त्यो दिन ऊ बितेको भए शहीद भनेर अहिले हामीले शालिग बनाउँथ्यौँ, तर त्यही भाइलाई जेलमा हाल्दै गर्दा त यो सरकारले सोच्नु पर्थ्यो नि त। मलाई चाहिँ के लाग्छ भने प्रायोरिटाइज भन्ने कुरा पनि हुन्छ, प्राथमिकता केलाई दिने त सरकारले? जुन आन्दोलनको लागि भनेर आए त्यो आन्दोलनलाई पनि त उहाँहरूले प्राथमिकतामा राख्ने होला, जसले आन्दोलन गर्दै उहाँहरूलाई पनि प्राथमिकता राख्ने होला, जो आन्दोलनको क्रममा शहीद भए उहाँहरूको न्यायको कुरा राख्ने होला, या जो घाइते छन् उहाँहरूको उपचारको कुरा राख्ने होला नि त। यो कुरालाई चाहिँ तपाईँले प्राथमिकतामा नराखिकन सरकारले गर्दैछ अरू अरू नीतिगत कुराहरू गर्दै गर्छ भनेपछि त अरू अरू नीतिगत कुराहरू गर्नको लागि जेन्जीले गरेको आन्दोलनबाट तपाईँहरू आउने होइन नि त। नीतिगत कुराहरू अरूमा पनि गर्नुपर्छ, तर यसलाई पनि लानु पर्यो नि त, जेन्जीलाई पनि लानु पर्यो नि त भन्ने कुरा चाहिँ हाम्रो हो।
तपाईँहरूको भने जेन्जीका मागहरू, जेन्जीका उठाएका विषयवस्तुहरू चाहिँ प्राथमिकतामा राखेर यो सरकारले कार्यान्वयन गरिदियोस् भन्ने तपाईँहरूको अपेक्षा थियो।
हजुर हजुर
त्यो अपेक्षा अनुरूप काम भएन, 3% मात्रै 100मा भनेपछि अब तपाईँलाई भन्दाखेरि यो चाहिँ नि सकारात्मक जेन्जीहरूमा भएन। अहिले तपाईँहरू चाहिँ गएर सरकारसँग यसरी जानु पर्यो, उसरी जानु पर्यो, तपाईँहरूले सुझाव सल्लाह दिने होइन, उनीहरूले कति ग्रहण गर्ने नगर्ने, यो म त सुन्छु अहिले त जेन्जी अभियान्ता हुन्, जेन्जीहरूलाई पनि सहज तरिकाले त्यहाँ भेट दिएको अवस्था छैन भन्छन्, साँचो हो कि झुटो हो?
हजुर, साँचो नै हो। यो चाहिँ कस्तो हुन्छ भनेपछि यो सरकारले आएदेखि त अहिलेसम्म कहिले वार्ता भनेर त बोलाएकै छैन होइन। एकचोटि संविधान सुधारको बहस पत्र बनाउँदै गर्दाखेरि चाहिँ 3 मिनटमा आफ्नो राय राख्नु भनेर आउनुभयो। संविधान जस्तो यति ठुलो कुरा, त्यही माथि पनि अहिले उहाँहरूलाई संविधान संशोधन गर्नुपर्ने बाध्यता केले गर्दा पर्यो? संविधानमै बनेको यति समय हुँदा संविधानले काम गरेको छ कि छैन? त्यसले दिएको मौलिक हक अधिकार, त्यसले दिएको धर्मनिरपेक्षताको कुराहरू होस्, अहिलेसम्म राम्ररी मान्छेले प्र्याक्टिस गरेका छन् कि छैनन्? जुन हामीले भन्छौँ दलितको लागि छुट्याइएको कुरा, महिलाको लागि छुट्याइएको कुरा या पिछाडिएको वर्गको लागि छुट्याइएको कुरा, ती अहिलेसम्म मान्छेले व्यावहारिक रूपमा लागू भएको छ कि छैन भनेर हेर्दै गर्दाखेरि अहिलेसम्म त्यो भएको छैन भनिसकेपछि त नयाँ संशोधन मात्रै गरेर पनि सधैँ हुँदैन होला नि त। पहिला लेखिसकेकै कुराहरू पनि त कार्यान्वयनमा आउनुपर्ने होला। यही गर्दै जाँदाखेरि पनि उहाँहरूलाई हामीले संविधान सुधारको आयोग मागेको, त्यसलाई उहाँहरूले बहस पत्रमा लिएर जानुभयो होइन, जुन चाहिँ आफैमा गलत छ। अनि त्यही माथि पनि छलफल पनि नगर्ने। अनि जेन्जी परिषद भन्ने एउटा हामीले नम्बर 4 मा बुँदा राखेको थियौँ क्या हाम्रो 10 बुँदे सम्झौतामा चाहिँ। परिषदको चाहिँ मेन काम भनेको राजनीतिक तथा सांस्कृतिक संवादहरू गराउँछ। हाम्रो चाहिँ जहिले पनि के एउटा कमजोरी छ भनेपछि 35 वर्षमा हुँदै नभएको त होइन नि त, धेरै कुरा भएका थिए तर भ्रष्टाचारले चाहिँ सीमा नागेको हो। तर काममा होस् या विकासको नीतिमा सर्टेन काम त भएको थिए, तर जनतालाई चाहिँ जहिले पनि सरकारले के काम गर्दैछ भन्ने कुराको चाहिँ थाहा नभइसकेपछि उहाँहरूले सरकारले गरेको काम जुन चाहिँ अहिले नै देखिँदैन नि त, अहिले गरेको नीति निर्माणको कामले त 10 वर्षपछिसम्म फाइदा या भनौँ देशको कुरामा त 100 वर्ष सोचेको हुन्छ नि त देशले होइन। त्यो गर्दै जाँदा त एउटा व्यक्तिगत व्यक्तिले त जुन फल पाउनुपर्ने त्यो सजिलैसँग पाउँदैन होइन। त्यो फल नदेखिसकेपछि आक्रोश बढ्ने रहेछ, केही पनि कामै भएन केही पनि भएन भन्ने खालको आक्रोश हुँदै जाने रहेछ। त्यसको लागि चाहिँ संवाद गरौँ, विभिन्न राजनीतिक दलहरू होस् या आफ्नो क्षेत्रको प्रतिनिधिहरूसँग चाहिँ समुदायले वार्ता गर्न पाओस् भन्ने किसिमले हामी सहजकर्ता बस्छौँ भनेर हामीले जेन्जी परिषदको कुरा गरे। त्यसबाटै घाइतेहरूमा पनि अब भनौँ न व्यक्तिगत सङ्घर्ष त फरक हुन्छ नि त। अब कोही घाइतेलाई के चाहिएको छ, कोही घाइतेलाई के चाहिएको छ भनिसकेपछि त्यो सङ्घर्ष पनि बुझ्नको लागि टिम क्रिएट गरौँ या सल्लाह सुझावको लागि एउटा सङ्गठन बनाऊँ भन्दाखेरि यो सरकारले भनौँ या गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूलाई त तपाईँहरूको सल्लाह सुझाव चाहिँदैन, जस्तो कुराहरू गर्नुभयो।
ए त्यस्तो पनि भन्नुहुन्छ?
हजुर, अनि चाहिँदैन, जेन्जी परिषदले गर्ने भनेको चाहिँ त्यही घाइतेहरूको लागि अलिअलि काम गर्छ, शहीदको लागि काम गर्छ, त्यति मात्रै हो भन्नुभयो। त्यो बेला मैले के भनेको थिएँ भने हामीले एउटा संस्था मात्रै खोल्न आँटेको होइन, यसले राजनीतिमा केही न केही त नयाँ लिएर आउनुपर्छ। राजनीतिमा एउटा थाहा हुनु पर्यो गाउँ गाउँमा के भइरहेको छ राजनीति भन्ने, किनकि राजनीति एउटा मेरुदण्ड हो नि त। जसरी हाम्रो शरीर यो मेरुदण्ड बिना चल्दैन, ढाड बिना चल्दैन भनौँ, त्यसरी नै राजनीति बिना त देश पनि चल्दैन, व्यक्तिको व्यक्तिगत जिन्दगी पनि चल्दैन होइन। अनि यो कुरा त हामीले थाहा पाउनु पर्यो भनेर चाहिँ हामीले कुरा गर्न खोजेको हो।
अनि तपाईँले भने जस्तै जेन्जी पुस्ता नै थियो मलाई लाग्छ यो देशमा सबै बिगारेको राजनीतिले हो भन्दै कुरा गर्नुहुन्थ्यो। तपाईँको जेन्जीको आन्दोलनको त्यो बेलाको नारा के थियो भने हाम्रा बा खाडीमा तेरा बा गाडीमा भन्ने जस्ता सबै देशै बर्बाद पारेको हो, यो अवस्थामा देश पुगाएको सबै पुराना तीनवटा पार्टीले हो भनेर तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्दाखेरि विभिन्न मान्छेहरूका घर पनि जले, कसैले अकुत सम्पत्तिबाट बनाएको होला, कसैले आफ्नै स्वअर्जनबाट व्यवसाय गरेर बनाएको होला, सबै त्योमा तपाईँहरू भिडले न्याय गर्नु पर्दैन भन्ने चाहिँ एउटा थ्योरी छ, त्योमा तपाईँले कसरी लिनुभएको छ? र यो पुराना पार्टीहरूले गरेका क्रियाकलापहरू, पुराना राजनीतिक संरचना ढाँचा जसरी छ, यो चाहिँ पुरानाले सबै बर्बादै पारे हुन् भन्ने किसिमले नेरेटिभबाट एउटा चाहिँ आन्दोलन उत्थान भयो। यो आन्दोलनबाट तपाईँहरूकै सरकार बन्यो। अनि तपाईँ त्यो बन्दै गर्दाखेरि पनि जस्तै अहिले तीनवटा अभियान्ता जबरजस्त रूपमा सरकारलाई खबरदारी गर्ने, प्रश्न सोध्ने, खबरदारी गर्ने यो विषयवस्तुहरूमा देखिनुहुन्छ, मिराज ढुङ्गाना, रक्षा अनि तपाईँले अब चाहिँ कसरी अगाडि बढ्ने? तपाईँ जेन्जीहरूमा पनि एकता देखिन्न, यस्तो चाहिँ चुनौतीपूर्ण छ। हिजोको दिनमा मर्ने साथीहरू मरेर जानुभयो, घाइते हुने बेलामा घाइतेहरू छन्, उनको पीडा बेग्लै छ, उनको मृत्यु भएको परिवारहरूमा पीडा फरकै छ। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो कुराहरू? अब कसरी तपाईँहरूको काममा आयो नि त्यो जिम्मेवारी?
यस्तो हो, मैले बुझेको हिसाबले जेन्जीहरू कहिले यो फरक बाटोमा छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनकि खोला जताबाट बगे पनि लास्टमा गएर नदीमै मिसिने हो होइन। जताबाट हामीले आवाज उठाए पनि आफ्नो आफ्नो क्षमताले भ्याउनेसम्मको सोचबाट बोल्ने हो नि त। मैले उठाएको आवाज, रक्षाले उठाएको आवाज, मिराजले या अरू हाम्रो जुन जेन्जी अलायन्सको साथीहरू हुनुहुन्छ, मोनिका दिदीहरू हुनुहुन्छ, उहाँहरूले उठाएको एउटै आवाज त हो नि, भ्रष्टाचार मुक्त नेपाल हुनु पर्यो, सुशासन हुनु पर्यो होइन। अब तपाईँले भन्दै गर्दा त्यो जेन्जी आन्दोलनको बेलामा देखिएको नारा चाहिँ किन त्यसरी देखियो भन्दाखेरि हुन पनि त्यही भए हो। कोही व्यक्तिहरू राजनीतिमा आउँदाखेरि उहाँहरूसँग स्रोत र साधनहरू त्यति मात्रामा थिएन, जुन चाहिँ हाम्रो नेपाली समाजमा देख्दै गर्दा एक्कासी उहाँहरू जसरी धनी हुनुभयो भन्ने खालको एउटा माइन्डसेट गयो कि मान्छेको। किनभने त हामी पनि त्यही व्यक्ति हौँ, उहाँहरू पनि त्यही व्यक्ति हो। हाम्रो परिवारले गरेको स्ट्रगल र उहाँहरूले गरेको त्यो स्ट्रगलमा त फरक केही छैन, र पनि उहाँहरूले पाउने जुन एउटा फेसिलिटी छ, उहाँहरूले पाउने जुन एउटा राजनीतिक भनौँ न संरक्षण छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अझै हाम्रै पैसाले हामीलाई नै दमन गर्ने भन्ने खालको कुराहरू निस्केको थियो जेन्जी आन्दोलनको बेलामा, जुन चाहिँ कति हदमा सही पनि हो। तर यो तिनटै पार्टीले भन्दै गर्दा पार्टी भनेको एउटा आइडियोलोजीले गर्दा, एउटा विधानले, विधिले गर्दा या त्यहाँ सोचिएका कुराहरूले गर्दा चल्छ। अनि त्यसमा अरू अरू पनि व्यक्ति हुन्छन्, यसमा एकजना मात्रै हुने कुरा होइन, त्यसमा जोडिएको सङ्गठनहरूमा जोडिएकोमा सबैजना गलत हुन्छन् भन्ने पनि होइन। तर जो मेन हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कहिले पनि नेतृत्वबाट युवा पुस्तालाई चाहिँ समय नै नदिने, भनौँ न तिनजना व्यक्ति मात्रै प्रधानमन्त्रीको रूपमा 10-15 वर्षसम्म घुमिराख्ने, नयाँ युथ जो आउनु भएको छ समयअनुसार त चल्नु पर्यो नि त होइन। राजनीतिमा तपाईँले गर्ने भनेको म्याक्सिमम् मलाई चाहिँ लाग्छ 2 कार्यकालसम्म हो कि राजनीति। त्यसपछि हाम्रो पनि त विचार नै हो, हाम्रो पनि त दिमाग नै हो, समय अनुसार चल्दै जानुपर्छ कि त सही नेतृत्व छैन भने अर्को कुरा। तर हुँदा हुँदै पनि सम्झौता बनाउने क्रममा होस् या सम्झौता साइन गर्ने दिनमा पनि उहाँले पनि त सम्झौता च्यातेर फाल्नुभयो। उहाँको पनि विचारमा उहाँले पनि कानुन जानेको व्यक्ति होइन। त्यो सम्झौता बनाउनमा 1% पनि जेन्जीको आन्दोलनलाई संस्थागत गर्ने कुरामा 1% पनि उहाँहरूको योगदान छैन। उहाँको योगदान चाहिँ थर्काउने, धम्काउने, घिसार्छु भन्नेमा थियो। पार्टीले आफै हुनुपर्छ या म बाहेक अरू कसैले गर्न सक्दैन भन्ने यो मको दम्बले चाहिँ पार्टी सकिएको जस्तो मलाई लाग्छ होइन।
त्यसो भएपछि एउटा चाहिँ तपाईँको आन्दोलन पुस्तान्तरणका लागि, पुस्ताका विरुद्ध आन्दोलन, दोस्रो चाहिँ नि सुशासनका लागि, अनि अर्को देखिएको थियो नेपोजम
हजुर हजुर हजुर
र अनि पछि अहिले त नेरेटिभ त सेट तपाईँहरूले नै कसरी गरिराख्नु भएको छ अहिले जेन्जीमा एकता छैन। तपाईँहरूलाई लगाउने आरोप भने विचारले नेतृत्व गर्छ होइन, हुल हाल्ने नेतृत्व गर्दैन, हुल हाल्ने सही मार्गदर्शन गर्दैन भन्ने कुराको ऊ भइरहेछ। कदम कदाचित तपाईँहरू पनि त्यही बाटोमा पुग्नुहुन्छ कि भन्ने चाहिँ एउटा तपाईँहरूमाथि पनि जोखिम छ नि त, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
हजुर। अब यस्तो हो, नातावाद कृतवादको हुनु भएन भनेकै आन्दोलन हो, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आएर पनि नातावाद कृतवाद धेरै मात्रामा गरेछ। हिजोकोले चाहिँ अलिक समय र मान्छेले नथाहा पाउने गरी गर्थे, अहिलेकोले झन् थाहा पाए पाए अगाडि नै लिएर आएर देखाइ देखाइ या कोही व्यक्तिको दाजु बहिनी आफू सबैलाई भनौँ न राजनीतिमा लिएर आइरहेको छ, या कुनै कुनै भनौँ न राजनीतिक नियुक्तिहरू दिइरहेको छ जसले आफै नै यो कुरा गर्दिनँ भन्दै थियो। त्यसले गर्दाखेरि हामी एकजुट नभएको होइन। मिराजीसँग पनि मेरो पनि राम्रै छ, रक्षाजीसँग पनि राम्रै छ होइन। हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ के भएको थियो भने हिजोको दिनमा होइन, अब सुदनजी त हाम्रो पहिल्यै पनि भन्ने कुरा पहिल्यैबाट पनि उहाँ जेन्जी हुनुहुन्न पनि थियो, उहाँको विचार र हाम्रो विचारधारामा मिल्दैन पनि त्यति धेरै।
सुदनजीसँग चाहिँ छैन, जेन्जीको नेता त हो नि, सबैले स्वीकारे।
अब यस्तो हो, सबैले भन्दाखेरि पनि आन्दोलनमा एक्लै एक्लै जानु र आन्दोलनमा आफ्नो एउटा सङ्गठन लिएर जानु अनि सङ्गठनले दाई भनिदिएको व्यक्तिलाई नेतृत्व बनाउनु भनेको कुरा चाहिँ फरक छ। यहाँ आफै दुईजना तिनजना मान्छेहरू छुट्टै छुट्टै किसिमले आन्दोलनमा गएका छन् र कोही व्यक्ति चाहिँ म भनौँ न पानी बाँड्न आएको हो भनेर अघिल्लो दिनै आन्दोलनको अनुमति लिनु भएको हो नि त। भोलिपल्ट कुनै कार्यक्रम हुँदैछ त्यहाँ म पानी मात्रै बाँड्न जाँदैछु भनेपछि आन्दोलनको अनुमति उहाँले लिन पर्ने जरुरत थियो जस्तो मलाई लाग्दैन, किनकि आन्दोलन त अर्कै पुस्ताले गर्छु भनेको, कुनै संस्थाले गर्छु भने होइन। तर संस्थाबाट त्यो कुरा गर्ने या भनौँ या त्यो आन्दोलनकै क्रममा पनि जुन तरिकाले जेन्जी मिलेनन् भन्दा पनि उहाँले मिल्न पनि दिनु भएन धेरैजनालाई भन्ने कुरा पनि हो।
ए उहाँले नै फुटाउनु भयो जेन्जीहरूलाई?
होइन, यस्तो थियो कि डाइरेक्ट हामीले भन्दाखेरि चाहिँ सम्झौता बनाउने क्रममा होस् या सम्झौता साइन गर्ने दिनमा पनि उहाँले पनि त्यो सम्झौता च्यातेर फाल्नुभयो। उहाँको पनि विचारमा उहाँले पनि कानुन जानेको व्यक्ति होइन। त्यो सम्झौता बनाउनमा 1% पनि जेन्जीको आन्दोलनलाई संस्थागत गर्ने कुरामा 1% पनि उहाँहरूको योगदान छैन। उहाँको योगदान चाहिँ थर्काउने, धम्काउने, घिसार्छु भन्नेमा थियो। त्यो चाहिँ दम्बकारी हिसाबले थियो भनौँ न, विधिगत हिसाबले थिएन। या संविधान राख्ने कि फाल्ने भनेको व्यक्ति अहिले गृहमन्त्रीको रूपमा आउँदा मेरो देशलाई कति घाटा भइरहेछ भन्ने कुरा मैले बुझिरहेको छु होइन। अब अरूले बुझ्न समय लाग्छ।
कस्तो तपाईँ कुरा गर्नुहुन्छ, उहाँ चाहिँ स्वस्थ पुगिराख्नु भएको छ, जनताका समस्या बुझ्नलाई गइराख्नु भएको छ। उहाँलाई चाहिँ नि खाद्य वस्तुमा अम्लेटमा माछाको काँडा भेटेपछि जरिवाना गरिराख्नु भएको छ। एउटा नराम्रो संस्कार पनि त बसिरहेको छ नि। अब गृहमन्त्री जस्तो मान्छे जनताका समस्या प्रत्यक्ष बुझिरहेछ, माइती घर मण्डलामा गइरहेछन्। अब तपाईँहरूलाई मलाई लाग्ने आरोप के छ भने तपाईँहरूलाई लगाउँछन् मान्छेहरूले आरोप, उहाँहरूलाई चाहिँ रक्षा बमका विषयमा उहाँले टिकट पाउनु भएन भन्छन्, मिराज चाहिँ आन्दोलनको भगौडा भन्छन्। तपाईँ चाहिँ हरेक विषयवस्तुमा सकेर सरकारप्रति खबरदारी सुकुम्बासीको माथि भएको त्यो दमनमाथि पनि तपाईँ बोल्नु भएको छ। यो तरिकाले व्यवस्थापन नगरिकन सुकुम्बासी हटाउनुहुन्न भन्ने किसिमले तपाईँको के छ? तपाईँलाई पनि कुनै न कुनै ठाउँमा अवसर नप्राप्त भइसकेपछि तपाईँ चाहिँ विरोध गरे हो भनेर तपाईँमाथि पनि त आरोप छ नि।
हजुर, यस्तो हो। अब यो कस्तो खालको कुरा रहेछ भनिसकेपछि मान्छेले भन्नको लागि त अहिले सजिलो छ, पद पाउनेहरू पद खोज्दै दौडिने हो होइन। त्यो खोजेपछि नपाउने भन्ने चाहिँ अहिलेको बेलामा समय छ जस्तो मलाई लाग्दैन। जसले पनि राजनीति नै गर्छु भनेर आउँदैछ भने राजनीतिको लागि धेरै अपर्च्युनिटी छ। उहाँहरूकै पार्टीमा मात्रै पनि होइन, अरू अरू पार्टीहरूमा पनि ठाउँ छ। तपाईँको आइडियोलोजी जहाँ मिल्छ तपाईँ त्यहाँ गएर राजनीति गर्न पाउनुहुन्छ। तर हामीले के भन्दैछौँ, जेन्जी आन्दोलनमा चाहिँ राजनीति नगरौँ न त। मेरो पनि टन्नै साथीहरू डिजे हुनुहुन्छ नि काठमाडौँमा, तर त्यत्तिको रूपमा आर्जन गर्न सक्ने क्षमता चाहिँ नेपालको डिजेहरूसँग भइसकिहालेको छैन। या उहाँ त्यस्तो पपुलर डिजे पनि होइन जसले सतैतिर डिजे सुदन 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 भनेर सुनेको खालको डिजे पनि हो जस्तो मलाई लाग्दैन। ती आन्दोलनमा त 19-20 वर्षका बच्चा बच्ची केटाकेटी मरेका छन्। स्कुलको झोला बोकेर गएको मान्छे कुन पार्टीको थियो र? तपाईँले अहिले त्यसमा ल्याएर पार्टीगत नीति नियमले बाँध्दै हुनुहुन्छ भने त्यो कुन संस्थाको थियो, कुन एनजिओको थियो, कुन भ्रष्टाचारीसँग मिसिएकोवाला बच्चाहरू थिए, कोसँग पैसा खाएर गरेको आन्दोलन थियो? यो कुराहरू त थिएन नि त ती बच्चाहरूमा। त्यही भएर जेन्जी आन्दोलनमा चाहिँ राजनीति नगरौँ न। राजनीति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभएकोहरू राजनीति गर्नुभयो। हामीले के भन्दैछौँ भने उहाँलाई माछाको काँडा पर्यो अम्लेटमा भनेर जरिमाना तिराउँदै गर्दा उहाँहरूले दिएको खाना, सुकुम्बासीलाई दिएको खानामा किरा परेको थियो। त्यो बेलामा कसलाई जरिमाना लगाउने? लगाउने बालेन्द्र शाहलाई जरिमाना लगाइहेरौँ एकचोटि। सुनिल लम्सालले खुट्टा भाँच्छु भन्ने अभिव्यक्ति दिँदाखेरि उहाँको मेटाफोर, अर्को सुकुम्बासीले म गर्दन काट्छु भन्दाखेरि उहाँलाई लगेर तपाईँको जेलमा हालिनु। अनि यो कसलाई हो ऐन लाग्ने भनेको? गरिबलाई मात्रै हो? त्यो हो भने चाहिँ हामी यसमा चुप लागेर बसिदिन्छौँ। या भनौँ आवासको हक अन्तर्गत त उहाँहरूलाई त्यहाँबाट उठाउनुभन्दा अगाडि उहाँहरूमा बसेर छलफल गर्नुपर्ने, कम्युनिटीसँग कुरा गर्नुपर्ने, उहाँहरू पनि नागरिक हो। यो सरकारले गरिब भएर मर्नु अपराध हो भनेर एकचोटि स्ट्याटस लेखेको सरकार हो यो। तर मलाई त्यो लाग्दैन। मान्छे गरिब हुनु भनेको अपराधी हुँदा पनि होइन, कुनै सङ्घर्षवश उसले भोलिको दिनमा मर्दाखेरि पनि गरिबै हुनुपर्छ भने नि त्यो पनि उसको दोष होइन। तर भ्रष्टाचारको पैसा खाएर होइन, तपाईँको एउटा संस्था चलाउँछु भनेर संस्थाकै पैसा आफ्नो व्यक्तिगत लाभको लागि प्रयोग गर्दै जाँदाखेरि, या भनौँ मेरो पनि टन्नै साथीहरू डिजे हुनुहुन्छ नि काठमाडौँमा, तर त्यत्तिको रूपमा आर्जन गर्न सक्ने क्षमता चाहिँ नेपालको डिजेहरूसँग भइसकिहालेको छैन। या उहाँ त्यस्तो पपुलर डिजे पनि होइन जसले सतैतिर डिजे सुदन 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 भनेर सुनेको खालको डिजे पनि हो जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि या त अर्को स्रोत खुलाइदिनु पर्यो भन्ने कुराहरू पनि थियो। सम्पत्ति शुद्धिकरणको कुरा, सम्पत्ति शुद्धिकरणको कुरा, सरी सम्पत्ति विवरणको कुराहरूमा उहाँहरूले देखाउनु भएको कुराहरू गलत छ भन्दा त गलत त बोलेको हो नि हामीले पनि होइन। गलतलाई गलत, सहीलाई सही त भन्यौँ। अब सही केमा भन्ने? सुकुम्बासीहरूलाई जबरजस्ती उहाँहरूले निकाल्नुभयो, 4जनाले आत्महत्या गर्नु पर्यो। त्यसमा मैले सही भन्ने ठाउँ चाहिँ देखिनँ, किनकि सरकारको लागि सायद त्यो 4जना केही होइन होला, तर जो परिवार छ जसका बच्चा बच्ची छन् उसको लागि त्यो 100 दिन धेरै हो नि त, है, सरी 4जनाको ज्यान धेरै हो नि त। अनि यो 100 दिन पनि उसका लागि पनि धेरै हो, भनौँ न सुकुम्बासीको लागि पनि यो 100 दिन धेरै हो। 100 दिनसम्म तपाईँलाई घर परिवार विहीन बनाइएर तपाईँ बस्नु परेको छ एउटा होल्डिङ सेन्टरमा, जहाँ चाहिँ तपाईँ निस्किनुभन्दा अगाडि पनि यसो ल्याप्चे हानेर साइन गरेर म कहाँ जान लाग्यो भनेर कैदीबन्दी जसरी जुन व्यवहार गरिँदैछ, या भनौँ उहाँहरूले केही माग राख्नुभयो भने साइबर बुलिङ गरेर मान्छेहरूलाई बोल्नै नदिने, या उहाँहरूलाई चाहिँ एकदम भिक्टिमहरूलाई पनि गलत। अब तपाईँले भने जस्तै सुस्ता गइराख्नु भएको छ, किन जानु पऱ्यो? सुस्ताका सबैजना त हिजो भर्खर आन्दोलनै, अस्तिदेखि आन्दोलनै गर्दैछन्, उहाँहरूबाटै बुझे हुन्छ के के भइरहेको छ होइन। तपाईँ भन्दै हुनुहुन्छ होइन माइती घर आउनुभयो, माइती घर आउनुभयो, तर आएदेखि अहिलेसम्म कुन चाहिँ पीडित चाहिँ उठ्यो त? सुदनजी आउनुभएको अहिले कति दिन भयो होला माइती घर? 1 महिना हुन लाग्यो होला अब त होइन, त्यत्रो भइसक्यो, 15-20 दिन भइसक्यो। आइसकेपछि को चाहिँ व्यक्तिले न्याय पाएर माइती घर खाली भयो त्यो पनि बुझ्नुपर्ने होला। देखावटी पपुलारिटीको लागि त तपाईँले जे गरे पनि भयो, सीमा क्षेत्रमा घुम्न गए पनि भयो, तपाईँले माछाको काँडा अड्क्यो भन्ने पनि भयो, या तपाईँले त्यहाँ माइती घर आएर मान्छेलाई मैले भेटेँ भन्ने पनि भयो। अब भेटेर चाहिँ के भयो भन्ने कुरा हो कि सुकुम्बासीको व्यवस्थापन नगरिकन उहाँहरूलाई उठाएर गल्ती भयो भनेर माफी माग्नु भयो नि सुदनजीले अस्ति होइन, बालेन्द्र शाहज्यूले गर्नुभएकै कुरामा उहाँले मैले सुकुम्बासीसँग माफी मागेँ भन्नुभयो। माफी मागिसकेपछि फेरि 5 दिनमा खाली गर्नु भनेर जब त्यो टाँसिँदै थियो होइन, त्यहाँ त्यो के भन्छ त्यसलाई पत्र टाँसिरहेको बेलामा उहाँहरूले खै त के गर्नुभयो त? माफी मात्रै मागेर हुन्छ? 5 दिनमा निस्केर गइहाल्नु भन्दाखेरि त्यहाँ हुनु पर्दैन। अहिले सुदनजी गृहमन्त्री नभएर हामी नेपालमै हुनुहुन्थ्यो भने त यस्तो विपदमा त उहाँ त पुरै खटिनुहुन्थ्यो होइन। तर यो त म्यान मेड डिजास्टर हो, यो त मान्छेले बनाइएको मलाई दुःख दिएको कुरा हो नि त। यो त आफै खोलाले आएर बाढी पसेको कुरा होइन, यो त मान्छेले आएर कोही मान्छेले अर्को मान्छेलाई मर्न बाध्य गराएको कुरा हो।
अब उहाँ आफै सरकारमा हुनुहुन्छ, कसरी गर्नुहुन्छ त समाधान?
त्यही त भनेको उहाँ नै गर्नु भइरहेछ। तर माफी मागेको जस्तो देखावटी, या भनौँ पीडित भेट्न गएको देखावटी, या किन म त त्यही नै भनिरहेको छु होइन भने मैले माइती घरको कुनै पनि फाइल छैन होला जुन चाहिँ सुदनजीलाई थाहा छैन।
त्यो स्टन्ट हो भन्न खोज्नु भयो तपाईँले?
माइती घरमा बसेका व्यक्तिहरूको बारेमा कुनै पनि व्यक्तिहरूको बारेमा उहाँसँग जानकारी पुगेको छैन भन्ने कुरा म मान्दिनँ, किनकि मैले पनि व्यक्तिगत रूपमा पुरा हो जेलमा भएको जेन्जीहरूकोदेखि लिएर घाइते भएका व्यक्तिहरूकोदेखि लिएर हरेक कुरा पुगिरह हो उहाँसम्म।
उहाँ त भन्नुहुन्छ मैले त एकछिन भए पनि जेन्जीका हत्याराहरूलाई कानुनी कटघरामा उभ्याएँ भन्नुहुन्छ।
यस्तो हो, अब मैले पनि कुनै बेलामा भावनामा बगेर जेन्जीका हत्याराहरू तिनै हुन् भनेर भन्दै गर्दाखेरि होइन, पुरानै पार्टीका व्यक्ति हुन् भन्दै गर्दाखेरि चाहिँ त्यस्तो हो भने अदालतमा किन उहाँहरूले मारेको प्रमाण पेस गरेर उहाँहरूलाई जेल हाल्न नसकेको? बिना प्रमाण, बिना ग्राउन्ड वर्क उहाँहरूको प्रमाण खोज्नु पर्थ्यो, जुटाउनु पर्थ्यो, या गौरीबहादुर कार्की आयोगमा टेकेर गरेको भनिसकेपछि एउटा आयोगले रिपोर्ट दिएको छ, रिपोर्टमा टन्नै मान्छेलाई दोषी भनेको छ, अनि ती दोषी भएका मध्येको दुईजनालाई चाहिँ तपाईँ समात्ने अनि अरूलाई चाहिँ के गर्ने भन्दा फौजदारी अभियोग पनि नलगाउने, उहाँहरूलाई नै सडुवा बरुवा गराउने, उहाँहरूलाई नै तपाईँको भनौँ न यो सशस्त्रको होस् या प्रहरीको होस् या आर्मीकै कुरा होस्, त्यहाँहरूको भूमिकैसँग क्वेसन भइराख्दाखेरि सशस्त्रको कतिजनालाई उहाँहरूले बढुवा गर्नुभयो जसलाई चाहिँ गौरीबहादुर कार्की आयोगले सिफारिस गरेको थियो कारवाही गर्नलाई, किन दुईजना मात्रै दोषी हो हाम्रो आन्दोलनको हो भन्ने प्रमाणसहित पुरा गर्नु, चेन अफ कमान्ड कसले आदेश दिएको थियो त, किन त्यसरी मर्न बाध्य भयो? नैतिकताको आधारमा समात्ने हो भने नैतिकताको ग्राउन्ड कति हो होइन, त्यो नैतिकतामा कति वर्षसम्म थुन्न सक्नुहुन्छ, या त्यो नैतिकतामा होइन भने त उहाँहरूले गरेको भ्रष्टाचारको टन्नै फाइल थियो, ती फाइलहरू खोलेर भए पनि उहाँहरूलाई समात्नै हुन्थ्यो भने त समात्न सक्नुहुन्थ्यो होइन। अरू अरू पनि उहाँहरूले गरेको गल्तीहरू थियो होला, ती गल्तीबाट पनि समात्न सक्नु पर्थ्यो। त्यो पनि नगरिकन 5 घन्टा त्यही पनि समातेको हस्पिटल लगेर झन् उपचार गराएर झन् फर्काएको हो घर। अनि अहिलेसम्म जो जो प्रहरीहरूको उहाँहरूमा कसले हाल्यो त गोली? ल तपाईँ नै भन्नु नि त मलाई होइन। जेन्जी आन्दोलन त भएको हो, मान्छे अघिल्लो दिन 19 जना
जेन्जीहरू नै भन्छन् नि त, केपी ओलीले गोली हानेको अनि रमेश लेखकले गोली हानेको, यिनीहरू नै अपराधी हुन् भन्ने किसिमले त आन्दोलन दोस्रो दिन चाहिँ 23 गतेको आन्दोलनपछि हाम्रा छोराछोरी मार्ने भनेर एक तरिकाले जनआन्दोलनलाई भन्ने कि जेन्जी आन्दोलन भन्ने, पुरै देशका धरोहर जले,
नै, मैले उहाँहरूको गल्ती छैन भने होइन, पुरानो
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका कुनै पनि यस्तो ठाउँ थिएन जहाँ चाहिँ आगजनीबाट भयो, देश नै जल्यो। योलाई चाहिँ अब तपाईँहरूले कसरी अगाडि बढाउने सोच्नु भएको छ? अब यो घटनाक्रम पनि तपाईँ आज यो ठाउँमा पुग्नुभयो कि उहाँहरू मात्रै दोषी होइन, यो सिस्टम नै दोषी हो, सिस्टम अनुसार हुन्छ होइन। संवेदनशील संसद भवन अगाडि चाहिँ ब्यारिकेडहरू तोडेर विद्यार्थीहरू अगाडि बढ्दै गर्दाखेरि त्यो संसद भवनको महत्त्व र त्यसको चाहिँ उपयोगिता बुझाउन सकेन, ती भावनामा बगेर हुन् या जुन तरिकाले त्यहाँ नेरेटिभ सेट भएको थियो उनीहरू गएर त्यो तोड्दै गर्दाखेरि गोली चल्ने परिस्थिति पनि सृजना भयो। यसको दोषी चाहिँ उहाँहरू मात्रै होइन भन्नेमा त तपाईँ पनि पुग्नुभयो होइन। योले चाहिँ आज तपाईँ जेन्जी अभियान्ता भइसकेपछि आउने पुस्ता पनि भोलि आन्दोलन गर्न सक्छ होइन। यो कुरा त तपाईँहरूले पनि जिम्मेवार भएर लाग्नुपर्छ। अब समाजमा चाहिँ राम्रो कुराहरू, चेतनामूलक सन्देशहरू दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि तपाईँलाई चाहिँ कसरी अब चाहिँ आउने पुस्ता पनि आन्दोलन गर्न सक्छ? जेन्जी पुस्ताका विषयमा त उनीहरू पनि त पोजिटिभ छैनन्, देश जलायो भन्ने त आरोप त जेन्जी पुस्ताहरूलाई पनि कलङ्कको टिका लगाउँछ नि त।
होइन, मैले भनिहालेँ नि अघि नै, मैले पुरानो पार्टीको गल्ती थिएन भन्न खोजेको होइन, उहाँहरू गलत नै हुनुहुन्थ्यो। त्यही गलत चाहिँ उहाँहरूले कस्तो हुन्छ भने अभिभावक भइसकेपछि बच्चा बच्चीले के गलत गर्दैछ भनेर चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। देशको अभिभावक भइसकेपछि जहाँ प्रहरी पनि हाम्रै त हो नि, हामीले प्रहरी मेरो साथी, हाम्रै मामा काका भनेर प्रहरीलाई सम्बोधन गरिराख्दा या ती विद्यार्थी पनि हाम्रै हुन्, उनीहरूकै हाम्रै सेफ्टीको लागि खटेको प्रहरीबाट हामीलाई नै मर्न बाध्य बनाउन त त्यो नेतृत्व गलत भएको हो नि त। जोहरूले उहाँहरूलाई गाइडलाइन्स दिनुभयो, के भन्नुभएको थियो, कसरी भनौँ, बिहानदेखि बेलुकासम्म गोली चलिराख्न बाध्य बनाएर उहाँहरूलाई पनि मर्नको लागि एक्लै छोडिएको पनि जुन बेला थियो भनौँ, या नेतृत्वले गरिदिनु पर्ने समन्वयनको कुराहरू थियो त्यो नगरिदिइसकेपछि पनि यो आन्दोलन यसरी गएको हो भनौँ, या शान्ति सुरक्षाको जुन जिम्मेवारी लिनको लागि त हाम्रो साथीहरूले धेरैजनाले भनौँ न निवेदन पनि दिनुभएको थियो, त्यो निवेदनबाट पनि त्यति साह्रो पोजिटिभ तरिकाले काम भएको, या प्रहरी पनि जतिको मात्रामा आन्दोलनकारीहरू छन् त्यतिभन्दा धेरै मात्रामा प्रहरीहरू भएको भए या बेरिकेड पनि अलिक सुरक्षित भएको भए हुँदैन पनि थियो होला। त्यही माथि युवा पुस्ता भनेपछि अघिल्लो दिन नै पनि कसरी हिंसात्मक बनाउने भन्ने कुरा चाहिँ ट्रेन तरिकाले, या हाम्रो अहिले सांसद हुनुभएको धेरैजना सांसदहरूले आफैले अहिले अस्ति भर्खर पनि एकजना सांसदको त म्यासेज नै आइरहेको थियो, उहाँले चाहिँ कमेन्टमा पनि गएर गोली के हान्दैन विद्यार्थीहरूलाई युनिफर्ममा, हजुर, अनि अगाडि जानु पुलिससँग।
युनिफर्ममा आएर
किन शान्तिपूर्ण आन्दोलन जहाँ चाहिँ तपाईँले सुशासन र भ्रष्टाचारको लागि बोल्दै हुनुहुन्छ, आफ्नो हास्यकृतिहरू, कोही गीत गाउँदै थिए, कोही आन्दोलन गर्दै थिए, कोही बसेर नारा जुलुस गर्दै थिए, त्यो बेलामा पुलिसले गोली हान्दैन तपाईँहरू जानु भन्दाखेरि चाहिँ कुन लेभलसम्म गोली हान्दैन त, के के गर्यो भने गोली हान्दैन त भन्ने कुराहरू पनि नसिकाइनु होइन। अब त्यही माथि पनि हामीले त्यही त भन्दैछु, तपाईँ नै पनि गलत हुनुहुन्छ या मै पनि गलत छु भने त हामीले एकअर्कालाई हेरेर त चिन्दैनौँ। कानुनले हामीलाई गलत भनिदिनु पर्ने होला, हामीमाथि इन्भेस्टिगेसन हुनुपर्ने होला। मैले यो र त्यो गलत भन्दै गर्दाखेरि त म त मिलेन नि त मैले त्यो भन्न, किनकि मलाई साँच्चीकै यथार्थ रूपमा पहिला थाहा हुनु पर्यो। त्यो जुन पुलिसहरूले आयोग बनाएछन् ती आयोगको प्रतिवेदनले दोषी भनेका मान्छे मेरो लागि दोषी हुन् होइन, नत्र मैले त देख्दाखेरि त देखिहाल्छु नि, केपी शर्मा ओली प्रधानमन्त्री थियो, प्रधानमन्त्री हुँदाखेरि संसद भवन अगाडि केटाकेटी मार्यो, त्यो बाहेक को हुनसक्छ भन्ने खालको एउटा जुन केटाकेटीमा माइन्डसेट थियो त्यही माइन्डसेटले चल्यो। तर जसरी तपाईँले 24 गतेको कुरा गर्दै हुनुहुन्छ भने जेल तोडेर निक्लिनको लागि त जेन्जी आन्दोलन भएको हो जस्तो मलाई लाग्दैन। त्यहाँ नखु कारागारको अगाडि जसरी ज्वाला सङ्ग्रौला पुग्नु भएको थियो, जसरी राजीवजीले स्ट्याटस मार्फत बोलाउनु भएको थियो, त्यहाँ गर्दा गो ब्याक रवि भन्ने ट्रेन चलाएको होइन हामीले। 24 गतेको छानबिन गर्छु भनेको थियो राष्ट्रपाले, खोइ गरे? मैले भने त ओम प्रकाशले गरेको छानबिन चित्त बुझेन, मानव अधिकारले गरेको छानबिन चित्त बुझेन, गुप्तचर विभागले गरेको छानबिन चित्त बुझेन, तपाईँ नै गर्नु न त। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छु भनेको कुरा 15 दिन हो कि एक हप्ताभित्रमा हामी 24 गतेको छानबिन गर्छौँ भने खोइ कसलाई दोषी भन्नुहुन्छ? सुमनाजीले आफै गएर एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, जो चाहिँ आफै मन्त्री भइसकेको व्यक्तिले रवि लामिछानेले त्यहाँबाट निस्किने बेलामा सनरुफको गाडी बिना म निस्किन्न भन्ने जस्तो कुरा गर्नुभयो, जबकि बच्चाको रगतहरू बाटोमै थियो। ठिकै छ, राष्ट्रपाकै व्यक्तिहरूले या राष्ट्रपाकै भनौँ न एमाले कङ्ग्रेस या अरू कसैको झोला नबोक्ने हाम्रो जुन हुनुहुन्छ घन्टेहरू होइन, उहाँहरूले चाहिँ एकचोटि भन्नु नि त हामीलाई, हाम्रो जेन्जी कसले मारे, मेरो धीरज भाइ मरेछ मलाई भनिदिनु, मेरो मिलन भाइले गोली खाएर पनि जेलभित्र बसेको छ मलाई भनिदिनु कसले मारे हो। अनि जेलमा भएका कैदीहरू सर्वोच्च अदालतसँग ठोकिएका हुन्छन् कि हामी ठोकिएको हुन्छौँ, जसले अहिलेसम्म सर्वोच्च अदालतमा एउटा पनि मुद्दा पनि लागेको हुँदैन, त्योसँग सर्वोच्चलाई रिस हुन्छ कि जेलबाट निस्केका व्यक्तिहरूलाई सर्वोच्चसँग रिस हुन्छ? त्यही माथि पनि छानी छानी जलाइएको छ फाइलहरू भन्ने कुराहरू त्यही दिन आएका थिए। अनि त्यसमै कुरा गर्दै जाँदाखेरि पनि सिंहदरबार जलाइदिन्छु भन्दाखेरि चाहिँ कसैले आइडलको रूपमा तपाईँले लिएको व्यक्तिले सिंहदरबार जलाउनु भनेको त स्वागतको कुरा हुने रहेछ, यो त राम्रो कुरा हुने रहेछ, यो भनेको त कसैलाई तपाईँको रिस देखाउनु छ भने सिंहदरबार जलाउनु पर्दो रहेछ या टुकुचामा लगेर गाडिदिनु पर्ने रहेछ या पिटिदिनु पर्ने रहेछ भन्ने खालको एउटा भाषा सिर्जना भएको पनि हुनसक्छ नि त।
अब तिनका त्यस्ता कुरा गर्यो भने त केलाई आरोप लाग्छ भने एमाले कङ्ग्रेस माओवादीका झोलेहरू बोले, यी मासु भात खाएर बोले भन्ने तरिकाले कुरा गर्छन् नि त।
ठिकै छ, राष्ट्रपाकै व्यक्तिहरूले या राष्ट्रपाकै भनौँ न एमाले कङ्ग्रेस या अरू कसैको झोला नबोक्ने हाम्रो जुन हुनुहुन्छ घन्टेहरू होइन, उहाँहरूले चाहिँ एकचोटि भन्नु नि त हामीलाई, हाम्रो जेन्जी कसले मारे, मेरो धीरज भाइ मरेछ मलाई भनिदिनु, मेरो मिलन भाइले गोली खाएर पनि जेलभित्र बसेको छ मलाई भनिदिनु कसले मारे हो। या यही सरकार मार्फत भन्न लाउनु 24 गतेको छानबिन गर्छु भनेको थियो राष्ट्रपाले, खोइ गरे 24 गतेको छानबिन गर्छु भनेर लेखेको कुरा हो।
त्यहाँ त सरकार सञ्चालन गरिरहेकै मान्छेहरूमाथि प्रश्न चिन्ह खडा भइसकेपछि त
ठिकै छ, हिजोको दिनको चित्त बुझेन, मैले भने त ओम प्रकाशले गरेको छानबिन चित्त बुझेन, मानव अधिकारले गरेको छानबिन चित्त बुझेन, गुप्तचर विभागले गरेको छानबिन चित्त बुझेन, तपाईँ नै गर्नु न त। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छु भनेको कुरा 15 दिन हो कि एक हप्ताभित्रमा हामी 24 गतेको छानबिन गर्छौँ भने खोइ कसलाई दोषी भन्नुहुन्छ? सुमनाजीले आफै गएर एउटा इन्टरभ्यूमा बोल्नु भएको छ, जो चाहिँ आफै मन्त्री भइसकेको व्यक्तिले रवि लामिछानेले त्यहाँबाट निस्किने बेलामा सनरुफको गाडी बिना म निस्किन्न भन्ने जस्तो कुरा गर्नुभयो, जबकि बच्चाको रगतहरू बाटोमै थियो भन्दै जाँदा, या नखु कारागारको अगाडि जसरी ज्वाला सङ्ग्रौला पुग्नु भएको थियो, जसरी राजीवजीले स्ट्याटस मार्फत बोलाउनु भएको थियो, त्यहाँ गर्दा गो ब्याक रवि भन्ने ट्रेन चलाएको होइन हामीले, राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरूले निकालेको हो नि त। जेल त त्यो बेलामा उहाँहरूले गर्दा तोडिएको हो नि त। या एउटा आक्रोश आम माफी जस्तो कुरा, कस्ता कस्ता व्यक्ति छुटे त्यो बेलामा आन्दोलनको बेलामा भनौँ न, अरू मान्छेलाई त अन्याय भएन, कसैको हत्या गरेको थियो, कसैको बलात्कार गरेको थियो, कसैको पैसा लुटेको थियो, ती व्यक्तिहरूलाई त्यहाँ जेलबाट निकाल्दा उनीहरूमा भएको अन्याय, त्यत्रो धेरै हाम्रो हात हतियार छ, प्रहरीमा जुन तरिकाको मनोबल गिर्ने कामहरू भएको थियो, त्यो कसरी भयो? सङ्गठित रूपमा गरिएको कुरा हामीले जेन्जी आन्दोलनको छानबिन या सम्झौतामा पनि एउटा कुरा सङ्गठित, सुनियोजित र हत्या जस्तो जघन्य अपराध बाहेक अरू कुरामा मुद्दा नलगाइने भनेको थियो। यसमा किन बालेन्द्र शाहज्यूले आफै इलेक्सनको बेलामा बोल्नु भएको होइन, 24 गते कसले जलाए त अनि सिंहदरबार भन्दा उनीहरूकै पार्टीहरूले एकअर्कालाई। यो तपाईँले अहिले पनि जानुभयो भने चुनावीको बेलामा उहाँले बोल्नु भएको, खुद बोल्नु भएको, उनीहरूले नै एक अर्काको घर जलाए जुन चाहिँ सुनियोजित रूपमा भयो। उहाँहरूले हामीलाई के भन्नुभएको थियो त्यो भनिसकेपछि सुनियोजित भन्ने कुरा हामीले त्यहाँनिर हाम्रो प्रतिवेदनमा लेखेको, सरी हाम्रो मागमा लेखेको छौँ। सुनियोजित त्यसरी भयो, कुनै पार्टीले अर्को पार्टीको मान्छेको व्यक्तिगत रिसिभीको कारणले गर्दा अघिल्लो दिन नै प्लानिङ गएर गएर जलाउँछ भने सुनियोजित भयो। सङ्गठित रूपमा 10 जना 15 जना जुन भातृ सङ्गठनहरू हुनुहुन्छ ती गएर जलाए भने भयो।
अब तपाईँले जेन्जी अभियन्ताहरूले माने पनि नमाने पनि जेन्जीहरूको आइडल नै हुन् नि त। सुदन गिरी गुरुङजी हुनुभयो, बालेनजी हुनुभयो, प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँहरूलाई त आइडल नै मानेर त आमा हाम्रो मुख हेर्नु भोट हाल्ने बेला पनि भनेर चाहिँ अब आमा बुवाले पनि विभिन्न पार्टीमा बसेका कार्यकर्ता, सक्रिय कार्यकर्ताहरूले पनि अधिकांश भोट दिए नि त देश परिवर्तन गर्नलाई, जेन्जीहरूको भावना कदर गर्नलाई आफ्ना छोराछोरीहरू सम्झेर उहाँहरूले पनि भोट हाल्नुभयो त। अब तपाईँलाई पद मिलेन जस्तो छ भन्छन्, तपाईँलाई पनि आरोप लगाउँछन् होइन। अब तपाईँ वैदेशिक रोजगारमा कुरा गर्नुभयो, तपाईँले यही रोजगारी पाउनु भएको छ कि जस्तो पनि लाग्यो मलाई त, किनभने जानु भएन वैदेशिक, अहिले त रोजगारीमा हुनुहुन्न तपाईँ त, यहाँ मेरो कार्यक्रममा आइराख्नु भएको छ। यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, मैले अघि नै पनि तपाईँलाई भने देख्दा सबैजना गलत हुँदैनन् होइन, देख्दाखेरि त यही नै हो, कुनै पनि अपराधीको यहाँ छुट्टै सिङ निस्केको हुन्छ जस्तो मलाई लाग्दैन। म के भन्दैछु, मैले होइन रोजगारी पाइसकेको छैन अहिलेसम्म, मैले गरेको छैन।
तपाईँले रोजगारी त पाउनुभयो नि त, सरकारले दिएन?
अँ छैन रोजगारी, सरकारले चाहिँ किन दिने रोजगारी? मसँग एकदम मजाको योग्यता नै छ, म बारटेन्डर पनि हो प्रोफेसनल्ली, मैले गर्नु पऱ्यो भने काम गर्न पनि सक्छु। सरकारी रूपमा चाहिँ मैले अहिलेसम्म काम खोजेको छैन, खोजेँ भने पाउँछु पनि होला। तर अर्को कुरा चाहिँ के छ भने तपाईँले भनेको जसरी हामीलाई दोषी यो हो भनेर देखाइदिने काम कसको थियो?
सुशीला प्रधानमन्त्रीको थियो। हामीले के भनेको थियौँ, गौरीबहादुर कार्की आयोगबाट 23 र 24 गतेको घटनामा संलग्नता व्यक्तिहरू पहिल्यै छानबिन होस्, जो शहीदका आमाहरूलाई उहाँहरूको न्यायको लागि भने या जुन घाइतेहरूको पोस्टर यतापट्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेट, यतापट्टि चाहिँ घाइतेको अनुहार राखेर भए पनि या घाइतेको जुत्ता नै राखेर भए पनि या घाइतेलाई समानुपातिकमै भए पनि राखेर भए पनि उहाँहरूले जुन तरिकाले क्याम्पेन गर्दै हुनुहुन्थ्यो, चलिरहेको थियो, म चाहिँ के भन्छु भने अन्धभक्त भएर कसैको फलो गर्दा त्यो मान्छेको मनभित्र के चलिरहेछ थाहा हुँदैन। एउटै सँगै बसेको श्रीमान श्रीमतीको बिचमा त के के कुराहरू चलिरहेछ, एकअर्कामा लुकिरहेछ कुरा भन्ने कुरा थाहा हुँदैन भन्दै गर्दा हामीले कुनै नेतृत्व चाहिँ गलत छ कि सही छ भन्ने कानुनले बाहेक अरूले या प्रहरीको छानबिनले या कुनै आयोगको छानबिनले बाहेक अरू कुराबाट थाहा पाउँछौँ भन्न चाहिँ हामीले त्यो मलाई पनि तपाईँले भनिदिनु पनि भएन, मैले तपाईँलाई पनि देख्ने बित्तिकै थाहा त हुँदैन मान्छेले अफकोर्स। त्यसले नै गर्दा हामीले सुशीला प्रधानमन्त्रीलाई पहिल्यै भनेको कुरा थियो, उहाँले गौरीबहादुर कार्की आयोगले दोषी भनेका व्यक्तिहरूलाई सजाय दिन सक्नु पर्थ्यो, सजाय दिनु पनि भएन। उहाँ चाहिँ चुनावको भोलिपल्ट पर्सिपल्टसम्म आफ्नो जाउन्जेलसम्ममा बल्ल रिपोर्ट दिएर आफ्नो हात उठाएर उहाँ चाहिँ साइड लाग्नुभयो होइन। जो चाहिँ चुनाव एउटा निष्पक्ष भयरहित हुन्छ, कसरी भयो निष्पक्ष जबकि 23 र 24 गतेको मान्छे दोषी मान्छेहरू नै उठ्न पाए या तिनीहरू नै सत्तामा आए भनिसकेपछि या अहिले मानव अधिकारले 17 जना सांसदहरू चाहिँ दोषी हुनुहुन्छ 24 गतेको भनेका व्यक्तिहरू नै सांसदको रूपमा आउँदा निष्पक्ष त हुँदै भएन। भयरहित अघि तपाईँले भने जस्तै विदेशबाट छोराहरूले म त आउँदिनँ है घर भनेको छ, अर्थमन्त्रीले बरु तपाईँहरू फ्रीमै जानुहुन्छ भने हामी फ्री भिसावाला जस्तै कुराहरू अस्ति भर्खर निकाल्नु भएको थियो, या परराष्ट्र मन्त्रीले अहिले नै फर्किहाल्ने अवस्था चाहिँ छैन रहेछ भन्नुभयो। जुन अर्थमन्त्री अस्तिसम्म यसरी वैदेशिक ऋण लिएर देश चल्छ भन्ने व्यक्ति अहिले ऋण बाहेक केहीले पनि चल्दैन भन्दै हुनुहुन्छ। या जुन नेपो किटको आन्दोलन भन्दाखेरि शिक्षा मन्त्री आफै नेपो किटबाट आउनु भएको छ, या भनौँ न हिजोको दिनको पार्टीलाई गलत भन्दै गर्दाखेरि त्यही पार्टीका मान्छे यहाँ पनि आछन् त, एमालेकै मान्छे यहाँ पनि छन्, कङ्ग्रेसकै मान्छे यहाँ पनि छन्, होइन छैनन् भन्नु, माओवादीकै मान्छे यहाँ पनि छन्। अनि जो चाहिँ के चाहिँ यो चाहिँ वासिङ मेसिन हो, अहिले एउटा ट्रेन चलेर वासिङ मेसिन हो, यहाँभन्दा अगाडिसम्म हुन्जेल चाहिँ 35 वर्ष भन्ने, अनि त्यही व्यक्ति यहाँ आउँदाखेरि चाहिँ ओहो राष्ट्रपा।
उनीहरूसँग त देश बनाउने भिजन छ नि त, त्यही भएर उता गएपछि जे भए पनि नेतृत्वहरू ठिक भयो भने जनताहरूको आइडलका रूपमा बालेन र रविलाई ल्याएका छन्, उनीहरूले जे गर्छन् उनीहरू त।
त्यसो हो भने पार्टी गलत भन्नु भएन क्या, कोही कोही व्यक्तिहरू पुराना पार्टीका व्यक्तिहरू गलत भए जसले गर्दा पार्टी कलङ्कित भयो भन्नु पर्यो, नत्र पार्टी नै गलत भन्ने अनि त्यही पार्टीको मान्छे चाहिँ तपाईँले लिएर आउँदा तिनीहरू सही कसरी हुन्छन्?
तपाईँले एउटा कुरा मलाई भन्न खोजेको कुरा, यो विकसित देशहरूको उदाहरण दिँदै नेपालमा पनि विकास भएन भन्ने एक नेरेटिभ सेट भयो, तर हामीले त्यहाँको राजनीतिक संस्कार चाहिँ उत्कृष्ट संस्कार चाहिँ के छ भने त्यहाँ चाहिँ विकासी एजेन्डाहरू, प्लानहरू, भिजनहरू प्रस्तुत गर्ने र जनतालाई आफूतर्फ आकर्षित गर्ने। जस्तै मलाई के लाग्छ भने अर्ली इलेक्सन पनि भयो जेन्जी आन्दोलनकै बलबुतामा।
हजुर
मलाई के लाग्थ्यो भने 2 वर्षपछि त चुनाव नै थियो, त्यही चुनाव अगाडि गर्दाखेरि राज्यलाई भार पनि भयो आर्थिक। 2 वर्षपछि आफ्नो राम्रो एजेन्डाहरू लगेर जेन्जीहरूलाई पनि उ गरेर यत्रो देशलाई पनि क्षति हुन्थेन, यो भाइ बहिनीहरूलाई पनि त्यो तरिकाले दुःख पाउनु पर्थेन।
हजुर
शहादत पनि छ, घाइते पनि छन्, घाइते मान्छे एउटा गोली लागेर भित्रै जानु पर्यो, उहाँमाथि के पीडा पर्यो होला तपाईँ पनि बुझ्न, हामीले बुझ्ने पनि कुरा रह्यो।
हजुर
अनि पछि अब हाम्रो देशमा त्यस्तो लाग्दैन, भिजन प्लान हुनुपर्छ। एउटा नकारात्मक कुरा गरेर मात्रै समाजमा भाडेर मात्रै यो देश चाहिँ फरक ठाउँमा पुग्दो रहेछ।
हो।
कमजोर देशका सुरक्षा संयन्त्रहरू पनि कमजोर हुने रहेछन्। हामीले चाहिँ गलत गऱ्यौँ भन्ने ठाउँमा पनि आन्दोलन गर्दै गर्दाखेरि काहीँ हाम्रो हातबाट पनि गल्ती भयो भन्ने चाहिँ अनुभूति अहिले कति लाग्छ?
होइन, यसमा चाहिँ यस्तो छ, हामीले के भनिरहेछौँ भने सरकारलाई हामीले यो सरकार कामै नगरोस् या यो सरकार अहिले राजीनामा दिएर जाओस् या अर्को चुनाव होस् भन्ने कुरा भने होइन। सरकारले गरेका काम राम्रा छन् तर नराम्रो नगर, मान्छेद्वारा नै गरिने जुन यो विनाश छ यो चाहिँ नगर। म के के कुरामा बोलेको छु, म सुकुम्बासी बस्तीको विषयमा बोलेको छु, म सुस्तावासी माइती घर आएको कुरामा म बोलेको छु होइन, माइती घरका पीडितको विषयमा म बोलेको छु, या जेलमा भएका जेन्जीको कुरामा या जेन्जी सम्झौताको बारेमा होइन। योभन्दा अरू कुरामा मैले आलोचना गरेको छैन। आलोचना त्यसरी नै गर्ने हो भने त म के भन्छु, तपाईँले भने जस्तै एउटा प्लानिङ भिजन भएको भन्नुभयो तपाईँले, सबैभन्दा जाने बुझेको अर्थमन्त्री हुनुभएको बेला हो यो होइन, भनेको हिसाबले त पढाइदेखि लिएर सबै कुरामा अब्बल हुनुभएको मन्त्री परिषद हो यो।
अब सुशासन
त्यसो हो भने यसले निर्णय गर्ने क्रममा 60% जति अनुदान तपाईँको कर्मचारीको तलबमा, 20% विदेशको ऋण तिर्न र 20%ले मात्रै विकास हुँदैछ भनेपछि कस्तो खालको विकास 5 वर्षमा देख्नुहुन्छ भन्ने कुरामा पनि हो। या भनौँ हामीले नीतिगत हिसाबले विकास गर्ने हो भने जसलाई भोक लागेको छ त्यसलाई खाना दिने हो क्या। पेट भरिएको मान्छेलाई खाना कोच्याउन खोज्नु भने न उसले भोजनको स्वाद थाहा पाउँछ, न उसले भोलिको दिनमा भनौँ न महत्त्व बुझ्छ त्यो खानाको, होइन। त्यसले नै गर्दाखेरि अहिलेको लागि त यो सरकारले एजुकेसन सेक्टरमा या भनौँ हाम्रो जति पनि स्वास्थ्य सेक्टरमा छ त्यो लगाउनु पर्ने शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा जुन उहाँहरूले नै उठाउनु भएको थियो त्यहाँ बढी फोकस गर्दै गर्दाखेरि उहाँहरूले के गर्नुभयो, सुरुमै 2 दिन बिदा, किन एक दिन चिया खान जानुपर्छ प्रधानमन्त्रीले आफ्नो साथीहरूको क्याफेमा सायद, होइन। 2 दिन बिदा गर्दाखेरि मेरो आमालाई मैले पाटन हस्पिटल लिएर जाँदा त्यहाँ लाइन कत्रो बढेको छ, मलाई पीडा थाहा छ क्या, होइन। अनि त्यसपछि मलाई अलिकति के लाग्छ, होइन मेरो आमा बचाउनु पर्ने मेरो बाध्यता हो, म उहाँलाई लिएर गएर म प्राइभेटमा लिएर जान्छु भन्दाखेरि प्राइभेटमा 3% ट्याक्स जोड्नु भएको छ। नेपालमा यदि गभर्मेन्ट हस्पिटल सबै राम्रो हुँदा हुँदै पनि, सबै किसिमको सरसुविधा हुँदा हुँदै पनि मलाई मेरो प्राइभेसी या मसँग टन्नै पैसा छ, म एउटा छुट्टै नै हस्पिटल मेरो लागि लिन्छु भन्ने भनौँ न, यसलाई चाहिँ बाध्यता होइन कि यसले जब चाहिँ आफ्नो रेगुलर काम गर्ने कुरामा चाहिँ ठोकिने कुराहरूमा नपरिकन मान्छेले सोच्दैनन् रहेछन् क्या। म के भन्दैछु भने उहाँहरूले सुरुमै स्वास्थ्य क्षेत्रमा लगाउनु भयो 3%, किन प्राइभेटमा? उहाँले भन्नुहुन्छ प्राइभेटकाले अलिक धेरै त तिर्न सकिहाल्छन्, तर सरकारीमा पैसै नभएर जाँदाखेरि त्यहाँ राम्रो नभएर ऋण खोजेर प्राइभेट आउनु परेका व्यक्तिहरूलाई के भन्ने? सरकारी स्कुलको अवस्था, म परोपकार स्कुल पढेको जहाँ चाहिँ यहीँ काठमाडौँको सरकारी हो, यहीँ त तपाईँको यो कम्प्युटरहरू राम्रोसँग चलाउन सिकाइँदैन भने दुर्गम क्षेत्रमा के हुन्छ? ती आमा बुवालाई आफ्नो बच्चा बच्ची यो जसरी दुनियाँ दौडिरहेको छ टेक्नोलोजीको पछाडि, आफ्नो बच्चा बच्ची पनि राम्रो पढ्न पाउनुपर्छ भनेर अलिकति एक्स्ट्रा मेहनत गरेर बल्ल तल्ल एउटा प्राइभेट स्कुलमा हाल्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले ट्याक्स बढाइदिनुहुन्छ। या भनौँ तपाईँले रेगुलर रूपमा पेट्रोल प्रयोग गरिराख्नु परेको छ, पेट्रोलको भाउ उस्तै बढेको छ, या तेलहरू खानु कुराहरू बढ्नु भयो त्यस्तै भाउ बढिरहेको छ भनेपछि त मध्यमवर्गीय मान्छेको त ढाड भाँचिरहेको छ नि त। अनि एउटा कुरा सोच्नु, किसानको कृषि अनुदानमा तपाईँले 2 करोड लगानी गरेपछि 40% रे, 2 करोड भनेको व्यवसायिक कृषि गर्ने मान्छेहरूले गर्न सक्ने हो। साँच्चीकै घरका किसानहरूले सानो करेसा बारीदेखि लिएर अलिक ठुलो काममा गर्न सक्ने कुरा होइन। त्यसमा चाहिँ कसलाई प्रोत्साहन भयो? ठुला व्यवसायीलाई। यसमा चाहिँ कसले मार खानु पर्यो? हामी जस्तो नर्मल। अनि यो देशमा काठमाडौँमा बाहेक अन्त चाहिँ देशै होइन, काठमाडौँ मात्रै देश त होइन होला। त्यही आन्दोलनबाट लगेका सांसद तपाईँसँग छन्, त्यही आन्दोलनबाट घाइते भएका व्यक्तिको उपचार गराउन सक्दैनन्, तर सांसदको तलब बढाउन सक्नुहुन्छ या सांसदलाई स्वकीय शुद्धदेखि लिएर सल्लाहकारको समिति दिन सक्नुहुन्छ। या पहिला पहिला ए होइन प्रदेश संरचना हामीलाई बलियो बनाउँछौँ भन्ने व्यक्ति प्रदेश चलाउँदै हुनु चाहिँदैन भन्दै हुनुहुन्छ भन्दा त झुटामाथि झुटा, झुटामाथि झुटा। अनि त्यो त तपाईँहरू जसले चाहिँ व्यक्तिगत रूपमा चाहिँ राजनीति भनेको मलाई एउटा हेर्दा टटक्क राम्रोवाला हाम्रो बालेनजी हुनुहुन्छ जो चाहिँ यङ हुनुहुन्छ, उहाँले चाहिँ केही गलत नै गर्नुहुन्न भन्दा यो कुरा त पहिला केपी बा I love you भन्ने बेलामा पनि उहाँले त हाम्रा बाले केही गलतै गर्दैनन् भनेकै हो। प्रचण्डलाई जनआन्दोलनको बेलामा यो के हो र, बालेन के विधि फेमस हो र? त्यो बेलामा प्रचण्डका गाउँ गाउँमा मान्छेहरूको घर घरमा ढोका ढोकामा कतिले त आफ्नो भनौँ न ढोकामा यसरी हँसिया हतौडा झुन्डाएका थिए भनिसकेपछि त्यतिसम्म आइडियोलोजी गरेका मान्छे गलत भए। कोही बेलामा शेरबहादुर देउवालाई अयोग्य भयो भनेर राजाले भन्दाखेरि अयोग्य भएनन् भनेर जनताले हाम्रा नेता हुन् भनेर सपोर्ट गरेका शेरबहादुर देउवाले पिटाइ खानुपर्ने अवस्था आयो। भनिसकेपछि अहिलेदेखि तपाईँहरू नगर्नु के, नेता भनेको हाम्रो सेवाको लागि आएको हो, हामी उसको सेवाको लागि आएको होइन। हामीले हाम्रो रेगुलर बेसिसमा खाना खानेको एक गाँस बचाएर उसलाई दिएको ट्याक्सबाट ऊ आएको हो भनेपछि नेता तिम्रो लागि काम गर्न आयो, तिमी उसलाई जस्टिफिकेसन नदेऊ, सेलिब्रेटी होइन ऊ, काम गर्न आएको व्यक्ति हो। अनि अर्को एउटा लास्ट भनिहाल्छु म होइन, सायद समय पनि सकिने बेला भयो होला। बालेन्द्र शाहज्यूले गरेको सबै काम राम्रो हो भनेर जस्टिफिकेसन गर्दै जाँदा भोलिको हामीले केपी ओली जन्माउँदैछौँ। केपी ओली भन्दा पनि उग्र रूपमा बरु प्रश्न गरौँ, सोधौँ यो काम किन गलत भइरहेछ, तपाईँले भनेको यो यस्तो हुनुपर्ने यस्तो किन भइरहेछ भनेर भन्नु। अब यसमा मैले सरकार भन्दा बालेन एकजनालाई मात्रै भने होइन, त्यहाँ अरू पनि फ्याक्टर हुन्छन् जसले काम गर्छ होइन सरकारी रूपमा। या गृहमन्त्री भन्दा मैले सुदनलाई मात्रै भनेको होइन, त्यो मन्त्रालयभित्र काम गर्ने अरू व्यक्तिहरूलाई पनि भनेको हुन्छ नि त। त्यो कुरा सोच्नु पर्यो कि। अनि हामीले नेतालाई यति माथि राख्न थाल्यौँ भने तानाशाही प्रविधि पहिला जस्तो थियो त्यस्तै हुने हो।
5 जनाको नाम लिन्छु, एक एक वाक्यमा उहाँको बारेमा सुझाव है, तपाईँको यो जेन्जी अभियान्ताको सुझाव रूपमा एक एक वाक्यमा दिनु होला।
हजुर।
सुरु गरौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट, बालेन शाह।
मान्छेले अहिले हजुरलाई माया गरिहालेका छन् भन्दैमा यसको मतलब चाहिँ त्यो मायाको फाइदा उठाउने भन्ने कुरा चाहिँ हुँदैन। त्यो मायालाई सधैँ तपाईँले जसरी झिकै झिकै माया तिमीलाई भने जसरी हाम्रो पनि छ, त्यो कुरा चाहिँ बचाएर राख्नु पर्यो। आफ्नो माया चाहिँ आफूले साँचेर भोलिको केपी ओली नहुनु भन्छु।
वर्तमान गृहमन्त्री सुदन गुरुङ।
यसो हो, सुदनजीलाई हामीले एउटै आन्दोलनबाट चिन्या हौँ, तिहारमा दाई बनाएर भनौँ न एउटा एकदम मनदेखि मानेको व्यक्ति पनि हो। तर उहाँको सम्पत्ति विवरणमा डाउट भयो भनेर हामीले प्रश्न सोध्नु भनेको उहाँलाई डाइरेक्ट गलत भयौँ भने होइन, अरू छानबिन होस् भनेपछि व्यक्तिगत रूपमा चाहिँ तपाईँले गृहमन्त्री भनेको म हो भनेर व्यक्तिगत रूपमा नसोच्नु। गृह मन्त्रालय भनेको पद हो, भोलि तपाईँको ठाउँमा अर्को पनि आउँछ, काम तिनले नै गर्नुपर्ने हो, तपाईँले पनि गर्नुभएको छ। सो सबै कुरालाई चाहिँ इगो लिएर या व्यक्तिगत मलाई नै हो भन्ने खालको चाहिँ इगो लिनु भएन।
जेन्जी अभियान्ता मिराज ढुङ्गाना।
नै, मिराजलाई धेरैजना व्यक्तिहरूले त्यो दिन आएन भन्ने कुराले गर्दा मात्रै उ गर्दैछ भनौँ न, गलत बनाउँदैछन् भनेपछि हिम्मत हार्नु भएन। तपाईँले गर्न खोज्नु भनेको पनि राम्रै थियो। अब शिक्षक आन्दोलन जस्तो आन्दोलन 10-15 दिन चल्ने आन्दोलन भनिदिने, एकै दिनमा बच्चा बच्ची मारिदिने रहेछन्, त्यो कुरा त हामीलाई थाहा थिएन। त्यो कुरामा हामी चाहिँ बुझ्छौँ, अब भोलि पर्सि समय हो, बुझ्छन् जस्तो लाग्छ।
जेन्जी अर्का अभियन्ता बहिनी रक्षा
रक्षा बमलाई चाहिँ हाम्रो तपाईँको एकदम धेरै पोलिटिकल तपाईँको पावर छ या पोलिटिकल व्यक्तिहरू हुनुहुन्छ, त्यसलाई चाहिँ सही सदुपयोग गर्न सक्नु पर्यो। जति धेरै सांसदहरू तपाईँले चिनेको हुनुहुन्छ या मन्त्रीहरू जुन चिन्नु भएको छ उहाँलाई चाहिँ काम गराउन तपाईँले पनि सक्नु पर्यो, खबरदारी पनि गर्नु पर्यो। उहाँहरूले काम गरेन भने मेरा मान्छे हुन् भनेर चुप लाग्नु भएन। जस मेरो हो तेरो केही होइन, देशको सवाल छ, जेन्जी आन्दोलनको सवाल छ भनेर प्रश्न चाहिँ उहाँले पनि गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछाने।
तपाईँले आफ्नो मुद्दा आफै फिर्ता लिँदैमा या आफ्नै पर्सनल लयरलाई महान्यायवक्ता बनाउँदै गर्दाखेरि हामीले त्यहाँबाट म बच्छु भन्ने चाहिँ नसोच्नु। सरकार परिवर्तन भइराख्ने कुरा हो, कुनै न कुनै बेलामा हामी फेरि सत्तामा पुग्नुपर्ने या विपक्षमा बस्नुपर्ने दिन पनि आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ आफूलाई कुनै आरोप लागेको छ भने त्यो आरोप फिर्ता लिनुभन्दा त्यो आरोप सही छ कि गलत छ भन्ने निर्णय गरेर गर्नु